प्रेस विज्ञप्ति निकालेका छौँ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रेस विज्ञप्ति। प्रस्तुत विषयमा जानकी गाउँपालिका वडा नम्बर 9 निवासी अर्जुन दासको पुस 3 गते अमरावती सामुदायिक वनमा र लम्कीचुवा नगरपालिका वडा नम्बर 1 निवासी भुपेन्द्र बडुवालको कार्तिक 23 गते टिकापुरमा विभत्स र अत्यन्तै क्रूर तरिकाले भएको हत्याको विषयमा यहाँहरूलाई अवगत नै छ। हत्या गरेका अर्जुन दास र भुपेन्द्र बडुवालको हत्यारालाई पक्राउ गरी कानुन बमोजिम कडा कारबाही र पीडित परिवारलाई यथाशीघ्र न्याय दिलाउनु पर्नेमा घटना भएको लामो समयसम्म पनि हत्यारालाई प्रहरी प्रशासनले पक्राउ गर्न सकेको छैन। यसप्रति प्रहरी प्रशासनले गम्भीर हुनुपर्नेमा यसै सन्दर्भमा आज मिति 2078 साल पुस 9 गते शुक्रबारका दिन लम्की चौरामा हत्या गरिएका अर्जुन दास र भुपेन्द्र बडुवालको न्यायको माग गर्दै हत्यारालाई पक्राउ गरी कडाभन्दा कडा कारबाहीको लागि नागरिक आन्दोलन हुने भएकोले सम्बन्धित सरोकारवाला पक्षहरूलाई जानकारी गराउन चाहन्छु। साथै यस न्याय मागको आन्दोलनमा सहभागी भइदिनु हुनुको लागि सम्पूर्ण राजनीतिक दल का प्रतिनिधि, नागरिक अगुवा, मानवाधिकारवादी, यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापारी, बुद्धिजीवी लगायत आम न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक अपिल गर्दछौँ। ललित परियार, संयोजक, अर्जुन दास हत्या विरुद्ध सङ्घर्ष समिति, कैलाली।
जस्तो अध्यक्षज्यू, यहाँको कार्यक्रम छ आज बन्दको कार्यक्रम रहेछ। बन्दको कार्यक्रम स्वरूप कस्तो हुने, कति बजेदेखि कति बजीसम्म तपाईँले चाहिँ यो बन्दको कार्यक्रम, बन्दमा के के चल्न पाउने, बजार बन्द रहन्छ कि रहँदैन, यातायात मात्रै हुन् कि, यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो बन्दको कार्यक्रम लम्की बजार पनि हामीले बन्द गर्ने चाहिँ कार्यक्रम रहेको छ। हामीले यो अपराधीहरू त क्रूर बने भने कुनै हाम्रो चाहिँ बन्द यो सङ्घर्ष कार्यक्रमहरू आम नागरिकलाई दुःख दिने नभएर पीडितलाई न्याय दिलाउने खालको भएको कारणले गर्दाखेरि हाम्रो बिहानैदेखि सङ्घर्षको यो बन्दको कार्यक्रम रहेकोले हामीले यसमा पुनर्विचार गर्न बाध्य भएका छौँ। लामो यात्राबाट यहाँ पुगेका यात्रुहरू दुःख पाउने भएकोले, अलपत्र पर्ने भएकोले हामीले 11 बजेदेखि लिएर 4 बजेसम्म चाहिँ हामीले बन्दको कार्यक्रम राखेका छौँ।
अब यो आज आन्दोलनका कार्यक्रम तपाईँका पूर्व निर्धारित कार्यक्रम आज सकिँदैछन्। आज बन्द लगभग लम्कीचुवा नगरपालिका अन्तर्गत पर्ने अथवा यो राजमार्ग बन्द गर्ने कार्यक्रम, बजार बन्द गर्ने कार्यक्रम यहाँहरूको आज सकिँदैछ। यहाँभन्दा पछिका कार्यक्रम के के छन् तपाईँहरूका?
हामी आज चौथो दिनसम्म आइपुग्दा पनि हाम्रा केही मागहरूको हिजो एसपी साहबसँग पनि हाम्रो चाहिँ वार्ता भएको छ। उहाँहरू चाहिँ भनौँ न अब केही लचिलो बन्नुभएको छ। हाम्रा मागहरू केही सम्बोधन हुने खालको हामीले चाहिँ पाएका छौँ। यद्यपि लिखित रूपमा एउटा कमिटमेन्ट नआए तापनि हामीले यदि ती हाम्रो मागहरूको बारेमा सुनाइ भएन भने आजबाट थप योभन्दा चाहिँ कडा सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनेछ।
जस्तो तपाईँ हिजो कैलाली प्रहरी एसपीसँग बस्नुभयो, अब 2 गते हत्या भयो, जुन हिजो 8 गते तपाईँहरू बस्नुभयो, 7 दिनपछि बस्नुभयो, 6 दिनपछि के प्रगति भयो हत्यामा? उनीहरू भारत गए कि गएनन्, प्रहरीहरू समाउने कुरा के भयो, केही भन्नुभयो उहाँले?
उहाँले हामीलाई आश्वस्त पार्नु भएको छ। हामी एकदमै घनीभूत तरिकाले लागि परेका छौँ। चाँडोभन्दा चाँडो हामी अपराधीलाई अब पक्राउ गरेर तपाईँहरूको सामुन्ने कानुनको कटघेरामा उभ्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यद्यपि एक हप्ता बितिसक्दा पनि कुनै खालको चाहिँ एउटा रिजल्ट नआउँदा हामी सङ्घर्ष समिति, यहाँको आम नागरिकहरू त्यसमा चाहिँ विश्वस्त आश्वस्त हुने खालको वातावरण देखिएन।
भनेपछि प्रहरीले
स्थानीय तहहरूले जस्तो कि तपाईँहरूको जो हिजो जानकी गाउँपालिकामा स्थानीय तहमा बन्द पनि गर्नुभएको थियो, के प्रतिक्रिया आएको छ स्थानीय तहको तर्फबाट?
स्थानीयहरूको पनि अपराधीलाई कारबाही हुनैपर्छ, चाँडोभन्दा चाँडो अपराधी पक्राउ गरेर। अझै भन्नुपर्दाखेरि आम चाहिँ यहाँको नागरिकहरू एकदम त्रसित छन्। यो तपाईँको अर्जुन दासको मात्र नभएर, भुपेन्द्र बडुवालको मात्र नभएर अरू अरू पनि यहाँ थुप्रै आपराधिक घटनाहरू घटेका छन्, ज्यान उद्यमका केसहरू छन्। अनि त्यसमा चाहिँ कसरी हामी यहाँ चाहिँ सुरक्षित भएर बाँच्ने भन्ने खालको चाहिँ एउटा त्रसित छ वातावरण।
जस्तो कि अर्जुन दास जुन हत्याकाण्ड छ, यो हत्यामा संलग्न अपराधीहरूलाई अहिलेसम्म प्रहरीले चाहिँ अब नाम
पहिलो दिन हामीले शान्तिपूर्ण एउटा प्रदर्शन इलाका प्रहरी कार्यालय टिकापुरमा हामीले ज्ञापन पत्र हाम्रा मागहरू त्यहाँ पेश गरेका छौँ। दोस्रो दिनको कार्यक्रम हामीले इलाका प्रशासनमा धरना दिएर हाम्रा मागहरू त्यहाँ इलाका प्रशासनलाई बुझाएका छौँ। हिजो तेस्रो दिनको कार्यक्रम अनुसार जानकी गाउँपालिका बन्द र त्यहाँको स्थानीय सरकारलाई हामीले घचघच्याएका छौँ र आज चौथो दिनसम्म आइपुग्दाखेरि हामीले चक्काजाम गर्न पुगेका छौँ। हामीले आज यो यति गर्दा पनि यदि सुनेन यहाँको राज्यले, यहाँको सरकारले, यो सम्बन्धित पक्ष सरकारवालाले चाहिँ हाम्रो मागहरूमा यो घटनाप्रति यदि मानव जिम्मेवार बनेन भने हामी सङ्घर्ष समितिको मिटिङ बसेर थप योभन्दा कडाभन्दा कडा सङ्घर्ष कार्यक्रमको घोषणा गर्न बाध्य हुनेछौँ।
जस्तो कि अब हाम्रो यहाँ।
हस्, धन्यवाद।